सुन चाँदी लगाइदिन्छ रे दाइजो नि चाहिँदैन रे, भन्दैछन् घरकाले त यस्तो केटा पाइँदैन रे। तर यो मनमा घर बनायो त्यही मोरोको।
त्यतिमा हाँसो।
एकचोटि के भयो, एउटा सुगा थियो होइन, जो मकै बारीमा मकै चोर्न जान्थ्यो। एक दिन के भएको छ, एउटा जस मकै खाइरहेको बेलामा किरा परेछ क्या त्यो उसकोमा दाँतमा, सुगाको दाँतमा। सुगाको जिब्रो पनि मान्छेको जिब्रो जस्तो हुन्छ, तपाईँले याद गर्नुभयो होला, टेस्ट पाउने खालको। अनि मकैमा किरा लागेछ भनेर थुकेर त्यहाँबाट उडेर अर्कोमा गयो त्यो किरा चाहिँ।
सकियो।
मैले बुझिनँ।
एउटै डायलग रिपिट गरिराख्नु पर्ने। अब यहाँबाट पनि खिचिरहेको हुन्छ क्यामेराले, यहाँबाट पनि खिचिरहेको हुन्छ, यहाँबाट पनि खिचिरहेको हुन्छ होइन। अब कहिलेकाहीँ अब आफ्नो को एक्टरसँग बोल्दाखेरि अब पछाडिबाट खिच्दाखेरि आफूले एक्सप्रेसन पनि त्यही दिइराख्ने कि, तर आफ्नो अनुहार त आएको हुन्न नि त।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरको साथमा छु म हजुरकै मोनिका। आज मेरो स्टुडियोमा एकदमै रङ्गीन व्यक्तिहरू हुनुहुन्छ। स्टुडियोको माहौल एकदमै रमाइलो हुनेवाला छ। माघ 4 गतेबाट हाम्रो नेपालभरको एभ्री हलहरूमा रिलिज हुन लागेको मुभी गरुड पुराणको एउटा टिम हुनुहुन्छ मसँग र आज हामी गरुड पुराणसँग रिलेटेड भएर कुराकानी गर्छौँ। पक्कै पनि आशा छ हजुरहरूलाई मनपर्छ होला र फर्स्ट अफ अल हजुरहरूलाई thank you भन्न चाहन्छौँ, किनभने सूत्र इन्टरटेनमेन्टलाई यति धेरै माया र साथ दिएर आज यो स्थानसम्म पुर्याइदिनु भएको छ, त्यसको लागि thank you so much. So अब चाहिँ गरुड पुराणको टिमसँग म कुरा गर्न जाँदैछु। सबैजनालाई मैले एकमुष्टमा स्वागत गरेँ। नमस्ते,
नमस्ते।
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 सन्चै हुनुहुन्छ? अहिले चिसोको माहौल छ है, कस्तो
एकदम
हजुर।
चिसोको मौसम चिसोको छ।
कस्तो भइरहेछ? मौसम चिसो छ, माहौल पनि चिसै छ किनभने।
चिसै छ, ज्याकेट तातो छ त्यसो।
सो कस्तो चल्दैछ मुभीको प्रमोसन्स? मुभी अब एकदमै डेट नजिक आइरहेछ होइन, के भइरहेछ?
तपाईँलाई भेट्न आयौँ हामी।
यो पनि प्रमोसनै गर्न आएको।
यो पनि प्रमोसनकै एउटा पार्ट हो होइन। सो कस्तो भइरहेछ, कुन रफ्तारमा गइरहेछ प्रमोसन्स
अब त रफ्तार स्टार्ट हुनेवाला छ अब।
है? ओके, सो अलिकति प्रमोसनको रफ्तार चाहिँ बढिरहेको भन्नुभयो, तर अलिकति टिमको कोअर्डिनेसन कोअपरेसन चाहिँ अलिकति कम भएको हो कि जस्तो लाग्दैछ, के हो?
कम भएको हुनाले कतिजना आउनु पर्ने थाहा भएन हामीलाई। म त तिनजना नै बढी हुन्छ कि जस्तो लागेको थियो।
हो र?
अन्त नि
ए होइन, हाम्रो स्पेस थियो, अलिकति म्यानेज गर्न सकिन्थ्यो।
त्यस्तो थाहा पाएको भए लुनिबातिर ल्याउँथेँ।
अब नेक्स्ट टाइम।
हजुर, मजा आउँथ्यो, झन् रमाइलो हुन्थ्यो।
उहाँ त अटाउँदैन थियो होला सायद।
दिदीलाई चाहिँ एउटा सिट छोडिदिन्थ्यौँ हामी होइन, स्पेसली अरूहरूलाई अलिकति अरेन्ज गर्थ्यौँ।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्थ्यो माथि यहाँ?
म अलिकति साइडमा कुनामा अट्थेँ, म जहाँ पनि अट्छु, सानो मान्छे जाने अटिन्छ है। सो प्रियङ्काजी, हजुरको डेब्यू मुभी छ यो होइन, कस्तो भयो एक्सपिरियन्स, कस्तो भइरहेछ यस्तो ठुलो अग्रज कलाकारहरूसँग काम गर्दाखेरि के भइरहेछ?
हजुर। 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 एक्सपिरियन्स एकदमै रमाइलो भयो, मैले धेरै कुराहरू सिक्न पाएँ होइन। एक्टिङको बारेमा मलाई धेरै त्यति ज्ञान थिएन, तर भनौँ न मेरो टिम कम्फर्टेबल भयो, सबैजना एकदमै रमाइलो कि। अनि मेरो को एक्टर्सहरू उहाँहरू सबैजना एकदमै सपोर्टिभ होइन, एकदमै फ्रेन्डली, एकदमै इन्जोय गरेँ।
सो यो आजकल चाहिँ टिकटककै जमाना चलेको भएर चाहिँ अलिकति होइन, के थिएटर आर्टिस्टहरूको कमी हुनुहुन्थ्यो र टिकटकबाटै पिकअप गरेर चाहिँ एउटा आर्टिस्ट गर्नुभयो?
हाम्रो मुभीमा सायद ऊ एक्लै मात्र के अरे थिएटरबाट रिप्रेजेन्ट गरेको छैन होला, मतलब अलमोस्ट एभ्री क्यारेक्टर चाहिँ थिएटरबाट रिप्रेजेन्ट गरेको छ।
सो यो प्रियङ्काजीलाई नै चुज गर्यो पार्ट अफ the मुभी बनाउनुको ठुलो के हो?
त्यो थिएटरलाई मात्र कति प्रायोरिटी दिने, टिकटकलाई पनि दिनु पऱ्यो नि त, होइन र?
ओके, सो कस्तो भयो र ओभरअल एक्सपिरियन्स कस्तो रह्यो त टिकटकवालीसँग चाहिँ काम गर्न पाउँदा?
अब अलिकति गाह्रो चाहिँ उसलाई टेक्निकल कुराहरू थाहा हुँदैन त्यति गाह्रो, म त कामको कुरा मात्रै सजिलो थियो।
ओके, सो सर हजुर त होइन अब नेपाली फिल्म इन्डस्ट्रीमा अलिकति आफ्नो एउटा छापै छोडिसक्नु भएको मान्छे, एउटा पहिचान बोकेको मान्छे, नव अब के भन्ने नायक नायिकाहरूसँग काम गर्दाखेरिको एक्सपिरियन्स कस्तो हुँदो रहेछ, त्यो माथि यो एक्टिङ फिल्डको नभइकन अलिकति बाहिर टिकटकबाट आउनुभएको कस्तो हुँदो रहेछ एक्सपिरियन्स?
हजुर हजुर, केही खासै फरकै परेन उहाँसँग काम गर्दाखेरि। उहाँ नयाँ आउनु भएको हो, कहाँबाट आउनु भएको त्यो मैले पछि थाहा पाएँ काम गरिसकेपछि। त्यति बेलासम्म म उहाँ पनि एक्टरै हो भनेर फिल भइरहेको थियो।
वा, भनेपछि
यतिसम्मको चाहिँ राख्नु भएको थियो उहाँले।
आजकल कामेश्वर टिकटकतिर जाँदैछ।
ए ओके, कतिको अग्रसर भइरहनु भएको छ के यतैबाट यो इन्फ्लुएन्स हो त?
त्यस्तै लाग्यो।
कतिको फलोवर्सहरू बढिरहेछ त टिकटकमा?
मेरोमा लगभग मन पराउनु भएको छ, यसो हेर्दाखेरि मन पराइराख्नु भएको छ, सेयरहरू भइरहेछ खुब।
मन पराउनु भएको छ। ओके, सो कस्तो मलाई यो सुन्दा चाहिँ झन् मलाई कस्तो एडिसनल कस्तो भयो भने अब एउटा टिकटकमा एउटा चर्चा कमाइसक्नु भएको अनुहार, त्यसमा एउटा एक्टिङमा चर्चा कमाइसक्नु भएको अनुहार, दुईजनाको कम्बोमा एउटा टिकटक बनाउँदा कस्तो होला भनेर अब एकदम इगर हुन्छ नि।
बनाइसकेको छ होइन र दुईजनाले?
टिकटक
हामी दुईजनाले
छैन छैन भनेको छ।
बनाइसक्नु भएको छ?
छैन, हामीले
छैन?
अब बनाउनु पर्छ।
बनाएको छैन।
एउटा हेरौँ न, एउटा मेरो अगाडि एउटा लाइभ कुनै टिकटक बनाएर एउटा हेरौँ न, मोबाइलमा छ प्रियङ्काजी हजुरको?
टिकटक छ।
या सो एउटा हेरौँ न त।
ल 1 2 3 स्टार्ट है।
सुन चाँदी लगाइदिन्छ रे दाइजो नि चाहिँदैन रे, भन्दैछन् घरकाले त यस्तो केटा पाइँदैन रे। तर यो मनमा घर बनायो त्यही मोरोको
सकियो।
सिद्धियो। ओके, सो कस्तो बन्यो हाम्रो दर्शकहरूलाई यसो फोकस गरेर देखाइदिनु।
म त अझै
मलाई कामेश दाइको मन पर्यो।
चाहिँदैन रे, भन्दैछन् घरकाले त यस्तो केटा पाइँदैन रे।
कस्तो भएको छ
तर यो मनमा घर बनायो त्यही मोरोको।
खै हेरौँ।
ओके, सो कस्तो बन्यो टिकटक भनेर हामीले त देख्यौँ होइन, कस्तो रमाइलो हुँदो रहेछ।
पोस्ट गरिदियो।
कस्तो बन्यो हजुरलाई कस्तो लाग्यो भनेर चाहिँ तल कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनु होला होइन। दाइको चाहिँ एक्टिङ फिल्डबाट चाहिँ अलिकति हट्के भएर टिकटकमा पनि अब तहल्का मचाउनेवाला हुनुहुन्छ।
हो न
सो फलोवर्स पनि बढोस्।
त्यो टिकटकबाट बढ्छ,
हजुरको टिकटक प्रोफाइल बनाउनु भएको छ कि छैन?
टिकटकको प्रोफाइल नेम के छ?
फिल्मभन्दा मलाई टिकटकबाट,
प्रोफाइल नेम के छ?
टिकटकमा छैन नि मेरो।
छैन? अनि बनाउनु पऱ्यो नि त, अकाउन्ट बनाउनु पऱ्यो, त्यसपछि फलोवर्स बढाउनु पऱ्यो।
प्रोफाइल नेम छैन?
ए है, त्यही
हो त।
दह्रो फ्यान बन्छ दाइ।
त दह्रो फ्यान बन्छ।
प्रियङ्काजी, तपाईँले चाहिँ टिकटकबाट कतिको फ्यान फलोवर्सहरू पाउनुभयो, कस्तो खालको रेस्पोन्सेस आउँछ?
अहिले चाहिँ मुभीको ट्रेलर आएपछि होइन, मैले जब त्यो सुनचाँदी त्यो गीत पनि राखेँ नि, अनि अलिक बढेको चाहिँ छ।
कति बढेछ त थाहा हुनु पऱ्यो नि।
अहिले 4000 जस्तो एकैचोटि आयो। त्यो पहिला चाहिँ
वाउ,
My God,
धेरै थिएन, अनि 4000 चाहिँ पछि आयो कि। अनि
मुभीमा साइन गर्नु अगाडि त्यति पपुल्यारिटी थिएन भने चाहिँ कसरी त सर, कसरी यो कसरी चाहिँ लिङ्क भयो क्या?
थिएन थिएन थिएन।
अलिकति अब फेमस भएकोहरूलाई मान्छेहरूले लिएर, लाइक अब एउटा ट्रेन्डै छ अहिले भाइरलहरूलाई लिएर भाइरल हुने होइन। सो प्रियङ्काजीको त्यति पपुल्यारिटी पनि रहेन छ टिकटकमा, कसरी चाहिँ पिकअप भयो, कसरी लिङ्क हुन पुग्नु भयो?
यस्तो हुन्छ, अब सधैँ चलेको मान्छे मात्रै लिएर पनि भएन नि। जस्तै हामी पनि नयाँ हुँदाखेरि हामीले पनि अपर्च्युनिटी पाएको थियौँ, जस्तो अरूलाई पनि दिनु पऱ्यो कहिलेकाहीँ। अनि अब कस्तो हुन्छ, हामीलाई पनि के अरे आवश्यकता परेको बेलामा सही मान्छे पाएको जस्तो फिल भयो, त्यही भएर अनि हामीले सँगै काम गऱ्यौँ।
ओके, वाउ। सो यो मुभीमा चाहिँ एकदमै ह्युज कास्टिङ क्रुहरू हुनुहुन्छ है, एकदमै धेरै चलेको अनुहारहरू चाहिँ हामीले देख्न पाउँछौँ र ट्रेलर पनि it's very entertaining होइन, एउटा फुल एन्टरटेनमेन्टको प्याकेज छ त्यो ट्रेलरमा पनि। तर ट्रेलरमा अलिकति हेर्दाखेरि कमेडी रूपमा पनि द्वन्द्वै द्वन्द्व धेरैवटा स्टोरिजहरू त्यहाँ भएको जस्तो चाहिँ मलाई चाहिँ पर्सनली फिल भयो। कस्तो खालको छ मुभी?
तपाईँले फिल गरेको कुरा सायद अरू अडियन्सले पनि फिल गर्नुभएको थियो होला। यसमा इन्डिभिजुअल क्यारेक्टरहरू छ, उहाँहरूको आफ्नो आफ्नो स्टोरी छ। अनि स्टोरीमा चाहिँ एउटा सर्टेन चिजले चाहिँ सबैलाई कनेक्ट गर्छ। अनि त्यो कनेक्ट गर्नको लागि त माघ 4 फिल्मै हेर्नु पऱ्यो नि होइन?
मुभी नै हेर्नुपर्छ है। यसो घुमाइ फिराइ चाहिँ माघ 4 गते नै पुगिरहेछ खास कुरा होइन। सो अडियन्सहरू माघ 4 गते चाहिँ कस्तो बनाएछ मुभीहरू अभियसली हेर्न जानुपर्नेछ, त्यसपछि थाहा हुन्छ।
माघ 4, माघ 4।
ओके, सो दाइ हजुरको चाहिँ कस्तो खालको भूमिका छ यो मुभीमा पर्टिकुलरली?
यसमा त वन्डरफुल भूमिका छ जस्तो लाग्छ मलाई।
वन्डरफुल इन the sense कस्तो पाराले?
वन्डरफुल भन्नाले अब मलाई लाग्छ अब धेरै सोचे सम्झेर मेरो त्यो क्यारेक्टरलाई उहाँहरूले लेख्नु भएको थियो जस्तो लाग्छ, अनि त्यही भएर मैले त्यतिसम्म गर्न पाएँ। मलाई मजा आएको क्यारेक्टर यो हो एउटा फिल्ममा, मैले अहिलेसम्म गरेको क्यारेक्टरहरूमा। अब अरू अरू पनि एक्टरहरू हुनुहुन्छ, उहाँहरूकोसँग सहकार्य गर्दाखेरि जस खुलिएको छ क्या त्यो कुराहरूले गर्दाखेरि।
ओके, सो यो मुभीमा हजुरहरू दुईजना चाहिँ कति लिङ्क अप हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रो लिङ्कअप खतरा छ उहाँसँग मेरो होइन। सडनली तपाईँको क्लाइमेक्समा मेरो उहाँको लभ पर्छ, अनि ब्रेकअप पनि हुन्छ होइन, अनि त्यो पनि मार्क्स
अब त्यो पनि माघ 4 गते नि, अहिले भन्यो भने त फेरि सबै स्टोरी रिभिल हुन्छ।
तर हाम्रो वन्डरफुल क्यारेक्टरले वन्डरफुल तरिकाले हाँस्नु भएको छ कि त्यसपछि कसरी हाँस्नु
हजुर, कसरी हाँस्नु भएको छ?
गरेर देखाएँ।
त्यति हाँसो।
यति
ओके, सो दुईजनामा केही रिलेटेड भएर केही डायलग्सहरू यस्तो केही डायलग डेलिभरीहरू छ भने त्यो पनि हेरिदिउँ न त।
हाम्रो साइलेन्ट हो।
त्यो माघ 4 गते
ए, ट्रेलरमा त छ नि त, ट्रेलरमा भएको कुरा त देखाउन
माघ 4 गते
ट्रेलरमा छैन, छैन मेरोमा
पाइन्छ नि त। ट्रेलरमा हजुरको डायलग छैन त?
सँगै छैन, हामी
ट्रेलरमा मेरो डायलग सँगै छैन, म
ए
सँगै छैन।
उहाँसँग छैन।
ओके, सो डिफ्रेन्ट डिफ्रेन्ट भयो भने त्यो पनि हेरिदिउँ न त।
अहिले नै तत्काल हामी त सकभर फोकटमा नदेखाउँ भन्न खोजिरहेको, माघ 4 गते नै टिकट काटेर देखाउँ खोजिरहेको, सब कुरो अहिले नै देखाइदिने।
या स्योर, अहिले नै त हो, बेला कहिले छ? अनि दाइ त्यो ट्रेलरमा त टिकट काटेर हेरेको छैन नि त, त्यो युट्युबमा फोकटमा त भइरहेको छ नि। सो सूत्रमा पनि अलिकति।
तर कतिपय कुराहरू अब यत्रो प्रयास भएको छ, हेर्नु न कत्रो दुःख गरेर त्यस्तो अब क्यारेक्टर चाहिँ अब हात पऱ्यो एउटा, त्यसलाई नै अब इन्टरभ्यू दिए सब ठाउँमा लगभग हुन्छ नि, लगभग अरू ठाउँमा भइ नै सकेको छ त्यो कुराहरू। तर त्यही हो, मेरो क्यारेक्टरको सबभन्दा फेभरेट मैले जुन डायलग म बोल्थेँ त्यसमा सुटिङको दौरानमा कतिपय रिटेक भयो हाम्रो। त्यो किन भयो भनेदेखि हाम्रो डिओपी सरले चाहिँ क्यामेरा हलाइदिनुहुन्थ्यो, सरी सरी वान टेकहरू, किन के भयो, क्यामेरा हल्यो। अनि कहाँ हलेछ क्यामेरा भन्दाखेरि मैले गर्दाखेरि क्यामेरा यतिमा उहाँको क्यामेरा हल्नु रहेछ होइन। डायलग चाहिँ फेमस छ त्यहाँ।
ओके, सो यति हो?
यति अब कम भयो तपाईँले?
होइन, फुल छ। ओके, सो प्रियङ्काजी, हजुरको पनि थुप्रै डायलग्सहरू चाहिँ हामीले ट्रेलरमा हेर्न पायौँ होइन। सो लाइभ अलिकति एउटा केही डायलग डेलिभरी आफ्नो आफूलाई चाहिँ मन परेको एउटा पन्च लाइन अथवा कुनै डायलग्सहरू हामीलाई सुनाउनु मिल्छ भने है फ्रीमा भने चाहिँ।
ओके, ट्रेलरमै भएको एउटा डायलग छ त्यो मेरो को एक्टर कर्मासँग होइन, उहाँसँग हावा हावा गफ गर्न मलाई मन लाग्दैन।
ओके
यही
ए
ओके, सो एक्टिङ कतिको एक्टिङ स्किल्सहरू?
सिनेमा हलको पनि भन्दै नि त।
ओके हस्।
हलको
ए अँ, त्यो सिन पनि खतरा छ।
हलवाला के अरे जब एउटा टच फोन दिएर पुरै टाँस्यौँ। ओके, अलिकति उहाँसँगै गर्नु पर्ला। ल
मसँग कसरी गर्ने?
ल ल, तपाईँलाई नै भन्छु नि म।
ए हुन्छ भन्नु न
ओके, जब एउटा टच फोन दिएर पुरै टाँसिन आउँछ, टच फोन होइन फोन दिन, फोन दिएर भने
फेरि फेरि
जब एउटा फोन दिएर पुरै टाँसिन आउँछ। हट
म त डिस्टेन्स मेन्टेन गरेर
डायलग।
ओके, सो यो फोनको ठ्याक्कै कुरा आइरहँदाखेरि चाहिँ ओभरअल ट्रेलरभित्र चाहिँ ओप्पो फोनको धेरै जिक्र भएको छ है, त्यो चाहिँ किन?
हजुर,
यस्तो छ, स्पोन्सर टोटल्ली छैन, टोटल छैन, टोटल फिल्ममा नै ओप्पो भन्ने वर्डले चाहिँ एउटा मिठास, क्यारेक्टरले बोल्दाखेरि एउटा मिठास आउने भएकोले ओप्पो फोन राखेको हो।
कि स्पोन्सर ओप्पो भएको भएर नाम ओप्पोको राखेको हो कि? ओके
हामीले ओप्पो फोनसँग कुनै के अरे स्पोन्सरको कुनै पनि टाइअप पनि छैन
टाइअप पनि छैन होइन, केही छैन, त्यस्तो केही छैन।
ओके, सो फ्रीमा ओप्पोको प्रमोसन भइरहेछ यहाँ त
मैले भइरहेछ।
यो हाम्रो
दाइ। अनि फ्रीमा एउटा डायलग बोल्न हजुरलाई गाह्रो, यत्रो ओप्पो फोनको फ्रीमा प्रमोसन भइरहेछ।
त्यो हाम्रो दरिया दिली यस्तो होइन होइन होइन, यस्तो ओप्पो फोनले कतिसम्मको सुविधाजनक बनाएको छ नेपालीहरूको जुन जीवनमा। तपाईँ विचार, आइफोनको मार्केट अब ओप्पोले लिइरहेछ नेपालमा, हेर्नु है। ओप्पोबाट तपाईँको टिकटक राम्रो बन्ने, इन्स्टाग्राम राम्रो।
दाइ चाहिँ टिकटकतिर गइरहनु भएको भएर अलिकति धेरै फोकस त्यसलाई हो।
अझ पनि हामी ओप्पोलाई फ्रीमा प्रमोट गरिरहेछौँ।
तपाईँ अब तपाईँ आफ्नो तर्फबाट नि प्रयास त्यो गरिराख्नु भएको छ।
पिक्चर पनि गजबको आउँछ ओप्पो फोनमा।
सायद कामे सर अर्को पालि ओप्पोको ब्रान्ड एम्बेसडर बन्ला जस्तो छ।
दाइले त्यही खोजिरहनु भएको जस्तो छ क्या।
नेपाली ओप्पोको ब्रान्ड,
होइन, हामीलाई चाहिँ
म ब्रान्ड एम्बेसडर भन्नु त बवाल गरिदिन्छु एकदम त्यसको पर्सेन्ट।
दाइ तपाईँ फोन कुन बोक्नुहुन्छ? कुन फोन बोक्नुहुन्छ?
मेरो होइन छैन छैन, मेरो त बटमवाला हो त्यो।
ओप्पो त अभियसली होइन होला, कुन फोन बोक्नुहुन्छ?
बटन, म पनि बटनवालै हो, त्यहाँ राखेको छु।
ए त्यो चाहिँ झन् सबैभन्दा के भन्ने बलियो आइफोन भनेर चाहिँ त्यसलाई भन्छौँ क्या।
होइन बलियो आइफोन होइन, त्यसमा के हुन्छ भनेदेखि टाइमको बचत हुन्छ होइन।
ए
फोन आउँछ कुरा मात्रै गरिन्छ होइन, धेरै झन्झट लाग्यो भने मेसेज गरिन्छ, फेसबुकको टेन्सन हुँदैन, केही यताउता हुँदैन त्यहाँमा। अब त्यसमा टिकटक नै बनाउनु मिल्न, तर अब चल अब बनाउनु पर्ला जस्तो लाग्यो TikTok.
हो।
okay, all the best.
Thank you so much.
Okay sir, अलिकति यो कास्ट एन्ड क्रुको कुरा गर्दाखेरि चाहिँ होइन, अब यो मुभीभित्र यति धेरै पपुलर एक्टर्सहरू हुनुहुन्छ, नाजिर हुनुहुन्छ, कर्मा हुनुहुन्छ, अलिकति रुमर्सहरू अलिकति होइन, I mean हजुरहरू त यहाँ उपस्थित हुनुहुन्छ नि त, सो उपस्थित नहुनु भएको कुरा गर्दैछु म।
हामी पनि छौँ, हुनु नै हुन्छ, उपस्थित हुनुहुन्छ। हाम्रो लुनिबा तुलाधर उपस्थित हुनु भएको छैन,
अलिकति रुमर्स चाहिँ मैले के सुने, ए
तिम्रो दाइ पनि हुनुहुन्न, प्रवीण खतिवडा,
प्रवीण
मेरो दाइ,
खतिवडा दाइ भयो, दाइ बहिनी।
हजुरहरू पनि सबैजना दाइ नै हो मेरो होइन, केही छैन त्यसमा अलिकति। सो अलिकति रुमर्स चाहिँ हामीले के सुन्न पाएको छौँ भने अब मुभीको डेट रिलिज के अरे नजिक आउँदैछ, अनि पछि अब मुभी सुरुमा चाहिँ अलिकति अनाउन्स हुँदा अथवा ट्रेलर रिलिज हुँदा अलिकति ठुलो तामझामले चाहिँ कतिपय मुभिजहरू हुन्छ र पछि गएर सेलाउँदै जान्छ भने जस्तै गरुड पुराणमा पनि अलिकति केसेसहरू मिलेको छ कि भन्ने खालको रुमर्सहरू सुरुमा चाहिँ अलिकति ठुलै तामझाम, ठुलो crew, cast and crew and everything त्यो ठुलो, अहिले चाहिँ जब रिलिज डेट हुँदैछ हाम्रो चाहिँ एक्टर्सहरूले अथवा सम्बन्धित व्यक्तिहरूले चाहिँ थोरै अलिकति टाइम्सहरू म्यानेज नगरेर थोरै अलिकति प्रमोसन्सहरूमा पनि नगरेको भन्ने छ, त्यो के छ?
यस्तो छ, अब इन्डिभिजुअली कुराहरूमा उहाँहरू पनि आफ्नो आफ्नो काममा आफ्नो आफ्नो समस्यामा हुनुहुन्छ होइन। अब ब्लेमै गर्नु पनि मिल्दैन, तर एउटा मनमा एउटा चित्त नबुझ्ने कुरा चाहिँ हुन्छ कि उहाँहरू उपस्थिति भइदिनु भएन भनेर। अब नाजिर विदेश हुनुहुन्छ, उहाँको पनि अब आफ्नै इम्पोर्टेन्ट काम थियो होला। अब उहाँलाई मैले अब फोर्स गरेर त आउनै पर्छ पनि भन्न मिल्दैन। अब कर्म सुटिङमा छ, सुटिङमा हुँदा हुँदा पनि टाइम मिलाएर चाहिँ उहाँले टाइम दिइराख्नु भएको छ होइन। अनि अझ अरू टाइम पनि दिनु भएको छ, के अरे प्रमिस गर्नुभएको छ। अनि उताको सुटिङको युनिटसँग पनि राम्रोसँग जस टाइम मिलाउने कोसिस भइरहेछ। कर्म अरू इन्टरभ्यूमा पनि एभाइलेबल थियो। अब यस्तो छ, अब अहिले चाहिँ कामको यति व्यस्तता छ कि त्यो कुरामा चाहिँ अब हामीले जोड गर्नु पनि मिल्दैन, तर भइदिएको भए चलचित्रलाई धेरै राम्रो हुन्थ्यो होइन। अब नहुनु भएको अब मैले गुनासो गरेर मात्र भएन।
सो अब रिलिज डेट नजिक आउँदैछ, दर्शकहरूको चाहिँ कस्तो खालको माइन्ड त्यो कन्सेप्ट हुन्छ भने जे चिज धेरै ऊ भइरहेछ त्यो चिजमा अलिकति फोकस्ड हुनुहुन्छ उहाँहरू होइन, किनभने जे चिज धेरै देखिन्छ त्यही चिजको मान्छेलाई चाह धेरै हुन्छ। सो अलिकति अगाडि टाइम त्यो ऊभन्दा अगाडि चाहिँ अलिकति ठुलो तामझाम, अनि जब डेट नजिक आउँदैछ तब चाहिँ
होइन, उहाँहरू हुनु के अरे हुनु आउनु हुँदैमा ठुलो तामझाम, नआउनु हुँदा ठुलो, हाम्रो उहाँहरू पनि त तामझामै त मेरो लागि।
तर हामी अहिले फुर्सदमा छौँ, उहाँहरूले
सो कतिको ह्याम्पर परिरहेको छ काममा, कतिको मुभी अब डेट नजिक आइरहँदाखेरि के भइरहेछ माहौल?
उहाँहरू अहिले व्यस्त, सायद हामीलाई त ह्याम्पर होला, तर उहाँहरूलाई पनि अलिक ह्याम्पर पर्छ होला। पब्लिसिटीले त उहाँहरूलाई नै हामीलाई सपोर्ट गर्छ, उहाँहरूलाई पनि गर्छ होइन।
त्यसको कडा एक्जाम्पल म छु यहाँ।
किन उहाँहरूको एक्जिस्टेन्स अडियन्समा थाहा हुन्छ होइन। अब सपोज के अरे फिल्म चलेन भनेपछि यो फिल्मबाट पाउने एउटा सानो उहाँहरूलाई के अरे अडियन्सतिर आउने जुन फाइदा हुन्छ नि त, एटलिस्ट पब्लिसिटीबाट त पाउँछ नि, फिल्मबाट पाएन भने होइन। ठिक छ, पब्लिसिटीबाट पाएन, फिल्म चल्यो भने त अझ उहाँहरूको कामको के अरे मूल्याङ्कन त भइहाल्छ, उहाँहरूले पाउने तारिफहरू सबै पाउनुहुन्छ होइन। तर फिल्म नचलेको केसमा चाहिँ उहाँहरू के अरे कनेक्ट हुने भनेको त के अरे पब्लिसिटीबाट हो नि त। उहाँहरू अगाडि हुन्छ, अडियन्सहरूको अगाडि जानुहुन्छ होइन। तर त्यो कुराले चाहिँ उहाँहरूलाई पनि सपोर्ट गर्छ, हामीलाई पनि गर्छ होइन।
फिल्मलाई पनि गर्छ, मार्केटलाई पनि गर्छ।
सूत्र एन्टरटेनमेन्टलाई पनि गर्छ के,
तर इन्टरटेनमेन्ट अभियसली हामी आएकै त्यसको लागि हो।
सूत्र इन्टरटेनमेन्टलाई पनि हजुर, स्योर स्योर।
तर उहाँहरू आउनु भएन, अब व्यस्तता छ। अब सक्यो भने कर्मलाई म ल्याउने कोसिस गर्छु यहाँ, किनभने ऊ त यहीँ एभाइलेबल छ, अलि सुटिङमा व्यस्त हो। तर उहाँहरू पनि फिल्मको मेरुदण्ड नै हुनुहुन्छ।
अभियसली एउटा मुभीको लागि एकजनाले मात्रै त त्यो मुभी अभियसली सक्सेसफुल हुँदैन, कतिपय देखिने पात्रहरू र कतिपय नदेखिने पात्रहरूले गरेर पनि मुभी सक्सेसफुल हुन्छ होइन। त्यो कसैको त्यो रोल ऊ कसैको त्यो भन्ने त हुँदैन अभियसली, तर पनि एउटा इक्वल इन्भल्भमेन्ट भइदियो भने चाहिँ।
यस्तो छ, हाम्रो नेपालमा चाहिँ एउटा के छ भनेपछि सायद इन्डस्ट्री सानो भएकोले हो कि होइन, एक्टर्सहरूलाई पनि हामीले त्यो बाउन्ड्रिजमा बाँधेर राख्न सक्दैन कि रिलिज टाइममा तिमी एभाइलेबलै हुनुपर्छ भनेर। सायद त्यसरी बाउन्ड्रिजमा बाँध्नको लागि सायद अग्रिमेन्ट गर्दाखेरि त्यसको के अरे पारिश्रमिक पनि एड गऱ्यो भने सायद हुन्छ होला होइन। तर त्यो गऱ्यो भने चाहिँ हुन्छ होला।
त्यो त हो, म मान्छु यो कुरो।
तर के हुन्छ नि, हाम्रो इन्डस्ट्री यति सानो छ कि त्यो चिज चाहिँ हामी अफोर्ड गर्न सक्दैनौँ होइन। अफोर्ड गर्न नसक्ने हुनुको कारणले यस्तो प्रब्लमहरू पनि आइरहन्छ। अब एक्टरहरूले कति वर्षमा धेरै काम गर्नु कतिवटा गर्ने हुन्छ होइन, कसैले दुईवटा तिनवटा मात्र हुन्छ, एउटा गरेको हुन्छ, एउटा पछि अर्को गर्दाखेरि मेरो रिलिज पऱ्यो, अब उसको घर पनि चल्नु पऱ्यो नि त, नगर त मैले भन्नु पऱ्यो, मिलेन होइन। या उहाँलाई सस्टेन हुने चिज कि मैले प्रोभाइड गरिदिनु पऱ्यो होइन। अब यो अनेकौँ यस्तो चिजहरूले गर्दाखेरि हामी मोर प्रोफेसनल बन्न सकेका छैनौँ इन्डस्ट्री। त्यही भएर चाहिँ अलिअलि प्रब्लमहरू चाहिँ आइरहेछ। सायद इन्डस्ट्री ग्रो भइसकेपछि यो चिजहरू सब सर्ट आउट हुन्छ।
कहिले
यो कुरामा चाहिँ अलिकति रिलेटेड भएर एउटा क्वेसन चाहिँ सोध्नु मन लाग्यो कि मलाई अब एउटा मुभीमा लगानीकर्ता भइसकेको हिसाबले होइन, कतिपय एक्टर्सहरूलाई चाहिँ अब अलिकति चर्चामा आउनुभयो भने कतिपय एक्टर्सहरूको इगो बिल्डअप हुने केसेसहरू धेरै देखेको छौँ हामीले होइन। सो त्यो केसमा चाहिँ अलिकति लगानीकर्ता भएको हिसाबले कतिको ह्याम्पर हुन्छ उहाँहरूलाई मेन्टेन गरेर राख्न टाइप यस्तो हुन्छ नि?
यस्तो छ, यो भनेको कुरा त ह्युमन नेचरै हो, एक्टर मात्र होइन, कुनै पनि फिल्डको मान्छेलाई त्यो एउटा सक्सेसपछि एउटा इगो जेनेरेट हुन्छ, त्यो एउटा मनमा जेनेरेट हुन्छ। तर त्यो चिजलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ मान्छेको ह्युमन नेचर हुन्छ, उसको व्यवहार त्यहाँ झल्किन्छ कि होइन। त्यो चिजलाई सही तरिकामा गऱ्यो भने चाहिँ राम्रो हो, तर त्यो चिजलाई तरिका गलत भयो भने चाहिँ सायद उहाँहरूलाई नै बेफाइदा हुन्छ होइन। तर उहाँहरूले गरेको त्यो चिजहरूले चाहिँ हामीलाई असहज त हुन्छ, तर सायद करियरमा चाहिँ उहाँहरूलाई नै गाह्रो हुन्छ कि। त्यो भएर एउटा सक्सेस भइसकेपछि एउटा आफूमा अहमता पनि पोजिटिभ अहमता आउँदाखेरि राम्रो राम्रो होला। घमण्ड भन्दा पनि के अरे एउटा पोजिटिभ त्यो चिज आफूलाई पनि चाहिन्छ होइन, तर त्यो चिजलाई घमण्डको रूपमा अनि अहमताको रूपमा अनि त्यो नेगेटिभ भाइब्स आउने क्रियाकलाप व्यवहारहरू चाहिँ नगऱ्यो भने चाहिँ हामीलाई भन्दा पनि उहाँहरूलाई बढी फाइदा हुन्छ।
जस्तो मेरोमा छ।
ओके पनि यो केसमा चाहिँ अलिकति मैले कामेश्वर दाईलाई पनि थोरै जोड्न चाहेँ, किनभने लेटली अलिकति रुमर्सहरू आइरहेकोमा चाहिँ होइन, नसोधौँ भन्दा पनि सोध्नु पर्ने
ए
सोध्नु
भयो कि अलिकति दाईमा पनि अलिकति यो घमण्डीपनको चाहिँ अलिकति छाया हो कि हो कि जस्तो भएको भएर अलिकति करियरलाई एफेक्ट गरिरहेको छ भन्ने चाहिँ मैले रुमर सुने, कतिको सत्यता हो दाई?
यो कुरा चाहिँ म भन्न चाहन्छु है, किनभने मैले फेस गरेको कुरा हो कि कामेश्वरमा अहमता होइन, उसको एउटा नेचरै त्यो किसिमको छ कि कसैले मान्छेले नबुझेको हुनसक्छ कि होइन।
हजुर,
उसलाई मैले ऊ हिजो कामेश्वर नहुँदा पनि चिनेको थिएँ, सायद उसको डेब्यु फिल्म मेरै फिल्मबाट भएको थियो, कर्कस भन्नेबाट होइन।
त कर्कसमा
त्यो दिनदेखि मैले चिन्छु होइन। ऊ केही नहुँदा पनि ऊमा त्यही एनर्जी छ, अलिकति उसको क्यारेक्टर चाहिँ रियल क्यारेक्टर चाहिँ अलिकति लाउड छ होइन, त्यही एनर्जी छ। अनि मान्छेले ऊ सक्सेस नहुँदाखेरि त्यो एनर्जीलाई चाहिँ कसरी वास्ता गरेन, त्यही एनर्जी अहिले ऊ सक्सेस एटलिस्ट चिने चिज सबैले चिन्दाखेरि चाहिँ उसले त्यही चिज गर्दाखेरि चाहिँ मान्छेले नपचेको मात्र हो कि। उसको आफ्नो आफ्नो बिहेभियर हुन्छ नि त, कोही सफ्ट हुन्छ कोही ऊ हुन्छ, त्यो कुरा मात्रै मान्छेले चाहिँ बुझ्न नसकेको हो होइन। नत्र ऊ पर्सनली हिजो सक्सेस हुँदा पनि त्योभन्दा पहिला अनसक्सेस हुँदा पनि उसको के अरे पहिचान नहुँदाखेरि पनि उसको क्यारेक्टर चाहिँ त्यही थियो क्या। म सही हो?
तपाईँ एकदम सही हुनुहुन्छ दाइ, लामो वर्ष मेरो पोइन्ट अफ भ्यूमा कस्तो छ भनेदेखि म घमण्डी छैन जस्तो लाग्छ मलाई होइन।
ओके, सो हजुरको पोइन्ट अफ भ्यूमा भयो, दाईको आफ्नो पोइन्ट अफ भ्यूको सुनौँ न त।
अलिकति रिजर्भ हुन्छु म होइन, प्रायः लगभग छिटो घुलमिल मलाई गाह्रो हुन्छ। घुलिसकेपछि म फेरि त्यो यस्तो छ मेरो बानी कस्तो भनेदेखि त्यो औँला समात्न दियो भने म भुइँ चढ्दिनँ, त्यो टाइममा मलाई लाग्छ मेरो।
अलिकति लाउड छ, हामीले चाहिँ ओइ बढी बढी नबोल है, अलिक बढी बोल्यो भनेर त्यो कन्ट्रोल गर्दा ऊ तुरन्तै कन्ट्रोल हुने मान्छे हो क्या, त्यो उसको नेचर हो क्या त्यो।
अलि म धेरै क्लोज लगभग कस्तो हुन्छ भनेदेखि मलाई कस्तो हुन्छ, म हतपति अब फ्रेन्डली भएपछि मलाई कुनै पनि बाउन्ड्री चाहिँदैन, त्यो मेरो फिल हो एउटा। अनि मेरो मिस्टेक के हुन जान्छ भने मान्छेको नेचर बुझ्दैन क्या, अगाडि बेलाको नेचर ऊ के सोचिरहेको छ मेरो बारेमा, मेन उसको पोइन्ट अफ भ्यू, तर त्यो मेरोमा त्यो ज्ञान आउँदैन हतपति। चिना जाने भयो मेकर मलाई इनफ छ, म क्यामराम्यान हो होइन, क्यामराम्यानसँग मेरो कस्तो रिलेसन हुनुपर्छ मलाई अब त्यति भए पुग्छ मलाई। अब बाँकी अब उहाँको अब हुन्छ नि, अब उहाँलाई अब पानी दाइ पानी खानुहुन्छ, दाइ यो खानुहुन्छ त्यो खानुहुन्छ, त्यो यस चाहिँ हुन्छ पनि होइन, तर त्यो लाउड भने जस्तो लाउड लाग्छ उहाँलाई है, मैले भन्यो भने लाउड लाग्छ, किनभने भन्ने स्टाइल मेरो भन्ने स्टाइलमा म उहाँलाई भन्छु होइन, उहाँलाई लाउड लाग्छ, साइडको मान्छे हाँसिरहेको हुन्छ है। त यो कुरोले कस्तो हुन्छ भनेदेखि अर्कै इफेक्ट पार्छ, जुन मेरो समाजमा म बुझ्दिनँ पनि त्यो कुराहरू। मैले के भने भन्न त भनेकै यो जानेरै भने हो, ताकि यो कुरा चाहिँ अलिकति अब जसरी तपाईँसँग म अब कसरी क्लोज हुँ त भन्ने एउटा मेरो चाहना, ओके उहाँसँग कसरी क्लोज हुँ त। अब क्लोज हुनलाई कसैले अब गिफ्ट दिने बानी हुन्छ, कसैले रक्सी खानुहुन्छ रक्सी ल्याएर दाइ तपाईँको लागि भन्ने टाइप हुन्छ। अब मेरो त नमस्कारबाट काम चलिहाल्छ मेरो होइन। अब बाँकी त्यसपछि हो भने जोक हाँसी मजाक मलाई चाहिन्छ
ओके, सो यो केसमा चाहिँ मान्छेहरूले
बुझ्नको लागि।
उसले जो होइन उसले जो गर्दाखेरि उसको आँखा हेरेर सिरियस जस्तो देखिन्छ कि फेरि।
कसरी
मेरो अनुहारै यस्तै छ होइन, जोक
त्यो अनुहार नै के अरे फल्टी भयो जस्तो छ कि।
त्यो म्याच नगरेको होइन, त्यो आनी बानी र अनुहार म्याच नगरेको त्यो टाइममा।
क्यारेक्टरलाई र अनुहारलाई डिफ्रेन्ट भयो।
म घमण्डी जस्तो म लाग्दिनँ, तर कसै कसैले लाग्न सक्छ कि म घमण्डी हुँ जस्तो लाग्छ, तर
होइन, घमण्डी चाहिँ टोटली छैन। उसको त्यो कुराले चाहिँ मान्छेले एक्जाजरेट गरेर बुझेको मात्र हो। कामेश्वरलाई राम्रोसँग बुझ्ने हो भने यस मान्छे वन्डरफुल नै छ।
ए सोना
ओके, सो अलिकति यो नबुझेकै केसले हो त दाइको करियरमा मुभिजहरूमा अलिकति एफेक्ट गरिरहेको?
तपाईँ मलाई एकचोटि बुझ्ने प्रयास गर्नुहोस्, त्यसपछि तपाईँलाई एन्सर खुद ब खुद आउँछ।
अभियसली होइन, मैले बुझेर भन्दा पनि अलिकति रुमर्सहरूको अडियन्सेसहरूको केसमा।
होइन, तपाईँले बुझाउने हो नि त, हामीभन्दा बढी बुझाउने तपाईँहरू हो नि त होइन।
या स्योर स्योर स्योर,
सपोज होइन, मतलब कि अब मेरो अब हजुरले मलाई चिन्नुभयो भने हजुरले त्यो कुरा गर्ने शैली नै फरक त्यही हुन्छ क्या,
मैले त्यसरी नै पोर्ट्रे गर्छु, त्यो होइन यो भन्छ, जस्तै दाइले अहिले स्ट्यान्ड लिनुभयो होइन, म त्यसरी नै
होइन, हामीले फिल गर्नु हो, उसले काम गर्दा पनि अलिकति लाउड हुन्छ कि, अनि त्यो मेकर्सले बुझ्नुपर्छ कि मेरो क्यारेक्टरलाई यो लाउड चाहिँदैन या लाउड चाहिन्छ कि।
चाहिन्छ भनेर।
कामेश्वरले बढी गरिदियो यसले हामीले भने मानेन भन्ने कुरा त मेकर्सले डिसिजन गर्न नसकेर हो नि त होइन। हामीले त लाउड गऱ्यो भने कामेश्वर बढी भयो यति मात्रै चाहियो भनेपछि उसले नाइ त भन्दै भन्दैन, हुन्छ।
तपाईँलाई जति चाहिन्छ त्यति लिनुहोस् होइन, मेरो केही छैन होइन, त्यही हो।
त्यो कुरा हो होइन।
तपाईँ अब यो बढी भयो कम
तर उसले चाहिँ कस्तो हुन्छ, काम गर्दाखेरि इन्स्ट्यान्ट चिजहरू क्रिएट गरिरहन्छ कि इन्ट्रेस्टिङ लाग्छ कि। त्यो हाम्रो स्क्रिप्टमा एउटा शब्द चाहिँ थिएन होइन, त्यो सायद त्यो वर्ड यो फिल्म रिलिज भएपछि एकदम फेमस हुन्छ होला, ट्यालेन्ट भाइ भन्ने कि।
ट्यालेन्ट भयो भन्ने त्यो चाहिँ पाएको
आफैले एउटा प्रवीणको क्यारेक्टर छ जो चाहिँ अलिकति दिमाग लगाएर काम गर्छ होइन, अनि त्यो मान्छेलाई चाहिँ उसले के अरे सम्बोधन गर्दाखेरि चाहिँ उपनाम चाहिँ ट्यालेन्ट भाइ भनेर चाहिँ ट्यालेन्ट भाइ, ट्यालेन्ट भाइ होइन, सायद त्यो ट्यालेन्ट भाइ चाहिँ अब चाहिँ खै फेमस वर्ड हुन्छ जस्तो लाग्छ मलाई।
उपनाम उपनाम मतलब कि अब के त्यो सडनली
ओके, सो
त्यो सेटमै फेमस भएको त्यो
उहाँको चाहिँ बेस्ट लाग्ने चिज चाहिँ तपाईँलाई के हो, सबैभन्दा बेस्ट लाग्ने पार्ट?
हामी त बेस्ट लाग्ने पार्ट चाहिँ जब काममा आउँछ ऊ डेडिकेटेड हुन्छ। मान्छेले सोध्छ के गरेर नाटक गरेर हुन्छ, सायद उसको काम गर्ने प्रोसेसै त्यो होला होइन, ऊ क्यारेक्टरमा बसेको हुन्छ। जस्तै अस्ति डबिङ गर्ने बेलामा पनि मलाई अस्ति नै डबिङ गराएको भए म क्यारेक्टरमा हुन्थेँ, अहिले त कस्तो गाह्रो भइरहेछ भन्दै थिएँ कि। कामेश्वरको बारेमा अब इन्डस्ट्रीमा कुरा गर्दाखेरि अलिकति लाउड छ, कसरी कन्ट्रोल गर्छ तिमीहरूले भन्छ, तर उसको लाउडनेस त्यो क्यारेक्टरको लागि हो कि उसले जे चिज दिइरहेछ क्यारेक्टरलाई दिइरहेछ, अब मेकर्सले त त्यो लिन सक्नु पऱ्यो नि होइन, चाहिँदैन भने त्यसलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो। अनि जस्तो हामीले काम गर्दा पनि उसले कति ठाउँमा लाउड गरेको थियो होला, घटाउ भन्छु, कति ठाउँमा पुगेन बढाउ भन्छौँ होइन। त्यो कुरा चाहिँ हामीले त्यसलाई पोजिटिभ लिनुपर्छ। अनि कामेश्वरलाई चाहिँ कन्ट्रोल गर्न सक्ने मान्छे हो कि कामेश्वरलाई, कामेश्वर भएन यो किन यस्तो गरेको, गलत गलत गरेपछि हस् दादा, उसको त दादा हो कि, हस् दादा होइन, आफूभन्दा सानोलाई पनि दादा ठुलोलाई पनि दादा हो, हस् दादा भनेर उसले त्यो चिजलाई चाहिँ तुरुन्तै रेक्टिफाई गरिहाल्थ्यो कि।
काफी छ।
ओके,
अब भन्नुहोस् म कहाँ घमण्डी देख्छु तपाईँले होइन?
यो आफ्नो लिने पर्सेप्सनमा भर पर्छ कतिपय
यो त
होइन यस्तो हुन्छ मान्छे यस्तो हुन्छ, मलाई एकदम राम्रो मन के अरे राम्रो मान्ने मान्छे पनि छन्, मलाई मन नपराउने मान्छे पनि छन् कि।
दर्शकहरूले होइन। अब स्योर
त्यो एउटा भाइब्स हुन्छ, त्यो कनेक्ट चाहिँ हुनुपर्छ कि वेभ
हो। अब मेरै केसमा पनि अब म सूत्रको होस्ट छु, कतिपय मेरो दर्शकहरू वेल विशर्सहरू हुनुहुन्छ, कतिपय दर्शकहरूलाई म बोलेको मनपर्छ, कतिपयलाई म बोलेकै मन पर्दैन, त्यो पनि हुन्छ होइन। त्यो होइन, कतिले कति ठुलो स्वरले हाँसेको भनेर पनि भन्नुहुन्छ।
तर सबैलाई चाहिँ हाँसेको मनपर्छ होला हो।
एकजना एउटा केस म भन्छु होइन, एकजना नाम नलिउँ होइन, म यसरी नै इन्टरभ्यूको लागि प्रिपेयर गर्दै थिएँ, मेरो फेरि एकदम ठुलो स्वरले हाँस्ने बानी छ, अनि म हाँस्दिएँ कि त्यतिखेर त्यो जोक के भइरहेको थियो, अनि एउटा एकदमै नामी एक्टरै हुनुहुन्छ क्या, अब कस्तो चुडेल हाँसेको जस्तो हाँसेको भनेर भन्नुभयो क्या उहाँले, त्यही कम्प्लिमेन्टमा फेरि म हाँसिदिएँ कि, and then he kept silent के। यस्तो केसेसहरू पनि मसँग नि भएको छ क्या।
हामीलाई त लाग्दैन ठुलो छ नि हाँसेको छैन।
अहिलेसम्म त लागेन त्यो, मिठो मिठो लाग्यो मलाई,
एकदम रमाइलो हाँसो लागेको छ हामीलाई, मिठो हो भने मिठो छ।
Thank you so much. भन्न
खुबसुरत
एकचोटि कति लाउड हाँस्नुहोस्
खोजेको चाहिँ
खुबसुरत।
देखाउनु
होइन, मलाई यसरी आउँदैन।
एकछिन हेर्नु त, एकचोटि एउटा जोक भन्नु भने भन्दैन क्यारेक्टर।
होइन होइन, ठिक छ,
एकचोटि के भयो, एउटा सुगा थियो होइन, जो मकैबारीमा मकै चोर्न जान्थ्यो। एक दिन के भएको छ, एउटा जस मकै खाइरहेको बेलामा किरा परेछ क्या त्यो उसकोमा दाँतमा, सुगाको दाँतमा। सुगाको जिब्रो पनि मान्छेको जिब्रो जस्तो हुन्छ, तपाईँले याद गर्नुभयो होला, टेस्ट पाउने खालको। अनि मकैमा किरा लागेछ भनेर थुकेर त्यहाँबाट उडेर अर्कोमा गयो त्यो किरा चाहिँ।
सकियो।
मैले बुझिनँ,
हाँस्नुभयो? योभन्दा बढी सक्नुहुन्न म हाँस्नले।
यो जोक थियो।
होइन, तपाईँलाई हँसाउनलाई भनेको मैले।
अरे okay, thank you so much यो प्रयासको लागि। तर मलाई ओभरअल यतिकै हाँसिरहेको हुन्छु, जोक चाहिँदैन मलाई है।
तपाईँलाई यत्तिकै देखिन्छ, फेसमै देखिन्छ त्यो चार्मिङ हाँस्ने।
smiley.
Okay, so thank you so much प्रियङ्काजी, कति धेरै मेरो त्यो गरिरहनु भएको तपाईँले अघिदेखि तारिफ।
म प्राय
होइन, मलाई अघि नैदेखि नै त्यो हुन्छ नि फेस के लाइक हुन्छ नि कस्तो क्युट अनि कस्तो चार्मिङ छ कि
कस्तो के इतनी खूबसूरत कैसे मुस्कुराले, त्यो सोध्न मन लागेन कि एउटा क्रस क्वेसन के तपाईँलाई।
हो भने।
ठिक छ, पहिला उसलाई भेटिन तिमी भाग्यमानी रहेछ।
Thank you so much. Okay, so अलिकति प्रियङ्काजीलाई मैले बोर भयो होला है दाईहरूको मात्रै कुरा सुन्दाखेरि, कस्तो के अब मनमा लागेको कुरा सोधिहाल्न मन लाग्छ, अहिले त्यो धेरै लामो हुन्छ, त्यो भएर तपाईँलाई बोर भयो होला है।
छैन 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 छैन।
ओके, सो यो मुभीमा काम गर्दाखेरि चाहिँ ओभरअल एक्सपिरियन्स कस्तो रह्यो, आफूले यो मुभीबाट चाहिँ बेस्ट पार्टहरू चाहिँ के के झिकेर चाहिँ आफ्नो लाइफमा लिएर अगाडि बढ्दै हुनुहुन्छ त?
मान्छेलाई होइन हरेक कामबाट केही न केही सिकाउँछ होइन, उसले सिक्दै जाने हो। अझै मलाई सिक्नु छ र मैले धेरै कुरा पनि सिकेँ होइन। अब घरमा बसेर टिकटक बनाउँथेँ होइन, अब एक्टिङ भनेको पनि थाहा थिएन, जे त्यो भिडियोमा आउँथ्यो त्यही डायलग्स बोल्यो, लिपसिङ गऱ्यो हुन्थ्यो नि त।
एक्टिङ के हो भनेर चाहिँ त्यो मुभीमा गएपछि जब हामीहरू सेटमा गयो नि, my God, producer हुन्छ, डाइरेक्टर हुन्छ होइन, पुरा टेक्निकल टिम हुन्छ, भएन त अझ बाहिर सुट गर्दा मान्छेहरू पनि हुन्छ नि, अडियन्सहरू होइन, ओहो यस्तो पो हुँदो रहेछ मुभी, मतलब सुटिङ यसरी हुँदो रहेछ भन्ने त्यो थाहा भयो कि। अनि लाइक हुन्छ नि, डायलग बोल्दाखेरि एउटै डायलग एकचोटि मात्र बोलेर हुँदैन, एउटै डायलग रिपिट गरिराख्नु पर्ने। अब यहाँबाट पनि खिचिरहेको हुन्छ क्यामेराले, यहाँबाट पनि खिचिरहेको हुन्छ, यहाँबाट पनि खिचिरहेको हुन्छ होइन। अब कहिलेकाहीँ अब आफ्नो को एक्टरसँग बोल्दाखेरि अब पछाडिबाट खिच्दाखेरि आफूले एक्सप्रेसन पनि त्यही दिइराख्ने कि, तर आफ्नो अनुहार त आएको हुन्न नि त, तर त्यस्तो चिजहरू सिक्न पाएँ कि। सो धेरै कुराहरू सिकायो, अझै सिक्नु बाँकी छ, अझै त्यो भनौँ न एक्साइटमेन्ट के मुभी अझै गर्छु जस्तो फिलहरू आउने रहेछ कि त्यस्तो। जे होस् रमाइलो भयो।
बल्ल त एडमिसन लिनुभएको छ होइन, सिक्न बाँकी छ।
एडमिसन बेबी स्टेप हो अहिले त।
सो यस्तो यस्तो हस्तीहरूसँग होइन, नेपाली फिल्म इन्डस्ट्रीको यति
हजुर
भर्खर नर्सरी हुनुहुन्छ, क्लास 10 को काम
धेरै क्लास 10 कोसँग काम गरिरहनु भएको छ होइन।
हजुर,
अब नाजिर दाई पनि त्यत्तिकै एन्टरटेनिङ हुनुहुन्छ, अब कर्मा दाई पनि त्यत्तिकै हुनुहुन्छ, उहाँ दाई पनि त्यत्तिकै होइन। सो सबैजना कामेश्वर, मलाई यो
मेरो नाम भनिदिनु त।
बल्ल हाँस्यो,
मलाई लिटरली यो नाम लिँदा मलाई अलिकति फनी लागेर मैले चाहिँ दाई मात्रै भनिरहेको हो कि किन
फनी लागेको, फनी लागेको।
कामेश्वर कामेश्वर भन्दा अलि मलाई अड लागेर के, त्यही भएर होइन।
बल्ल हाँस्यो।
गाला रातो रातो भएर आएको छ।
मजा आयो कि भित्रैबाट, त्यही भएर। अनि अब लिनिमा दिदी सबैजना जे होस् एकदमै एन्टरटेनिङ हुनुहुन्छ नि त। अब काम गर्दाखेरि म त अहिले एकछिन बस्दाखेरि यति धेरै हाँसेँ होइन, कति यतिकै हाँस्ने मौकाहरू कतिको पाउनुभयो, रमाइलो इन्सिडेन्ट्सहरू के के भयो सेयर गर्नुहुन्छ त्यसरी नहेर्नु।
हजुर, रमाइलो रमाइलो इन्सिडेन्ट्स त धेरै थियो होइन। लाइक मुभीको सुटमा हाम्रो बढी हाँसेको भने हामी क्लाइमेक्समा चाहिँ एकदमै सबजना पेट मिची मिची हाँसेको छ। अब नाजिर पनि यति फ्रेन्डली मान्छे होइन, अब सिमिलर एज भएर पनि होला होइन, तर भनौँ न म यति भाग्यमानी ठान्छु नि मैले आफूलाई, मैले पहिलो मुभीमा नै मैले यति राम्रो टिमसँग काम गर्ने मौका पाएँ कि। मेरो को एक्टर्सदेखि लिएर मेरो डाइरेक्टरदेखि लिएर मेरो प्रड्युसरदेखि लिएर सबैजना एकदमै सपोर्टिभ के हुन्छ नि। त्यो मुभीमा जानुभन्दा अगाडि चाहिँ मलाई वर्कसपमा पनि जानुभन्दा अगाडि चाहिँ होइन मनमा के डर थियो भने अब कर्म शाक्य, नाजिर हुसेन भन्ने बित्तिकै होइन, ओहो कस्तो वेल नोन एक्टर्सहरू होइन, अब म त नयाँ मान्छे है, उहाँहरूसँग काम गर्न जाँदैछु, त्यो डर चाहिँ नेचुरल रहेछ कि, त्यो हुने रहेछ। अब कस्तो खालको होला होइन, कस्तो ट्रिट गर्ने होला मलाई होइन, घमण्डी पारा देखाउने हो कि हुन्छ नि अब त्यस्तो। तर मैले जब उहाँहरूलाई वर्कसपमा भेटेँ नि, टोटल्ली डिफ्रेन्ट पाएँ कि, कस्तो डाउन टु अर्थ के उहाँहरू सबैजना। अब कर्म शाक्य उहाँ है एकदमै हेल्प गर्नुभएको कि मलाई मेरो डायलग्समा, प्रवीण खतिवडा, नाजिर, रमाइलो गर्ने के, आफ्नो मात्र डायलग्स राम्रो होस् नभन्ने, अरूको डायलग आफ्नो को एक्टरको मतलब काम पनि राम्रो होस् भनेर के। त्यो भन्छ नि केही मिस्टेक छ भने प्रियङ्का यसरी गर है, तिमी यसरी बोल्दा राम्रो होला, प्रियङ्का तिमी यो गर, म यहाँ उभिन्छु तिमी यहाँ उभ, लाइक हुन्छ नि हामी दुईजना हामीहरूको बिचमा कोअर्डिनेसन चाहिँ एकदम राम्रो हुन्थ्यो कि। सो एकदमै सपोर्टिभ के, मेरो भनौँ न एउटा फ्यामिली जस्तो भयो कि, म एकदमै खुसी छु।
वाउ, सोच्नु भएको थियो नेपाली फिल्म इन्डस्ट्रीमा एज एन एक्ट्रेस भएर त्यो पनि यति ठुलो ठुलो कलाकारहरूसँग एउटै स्क्रिन सेयर गर्न पाउँछु भन्ने केही थियो त्यस्तो?
वेल मलाई एक्टिङमा चाहिँ एकदमै इन्ट्रेस्ट थियो होइन पहिल्यैदेखि, तर म मुभी नै गर्छु भनेर चाहिँ त्यो चाहिँ सोचेको थिएन। तर हुन्छ नि लाइफमा नसोचेको कुराहरू पनि हुँदो रहेछ कि, सो खुसी छु।
ओके, सो कसरी लिङ्कअप हुनुभयो तपाईँको पनि पार्ट अफ the story सुनौँ न।
खासमा चाहिँ के भयो भनेपछि मैले एयरहोस्टेस ट्रेनिङ सकाएर बसिरहेको थिएँ, अनि त्यो बेला चाहिँ मलाई चाहिँ त्यही मेरो साथीको दिजूको थ्रुबाट मलाई कल आएको हो होइन। उहाँले बहिनी यस्तो यस्तो मुभी छ गर्छु, are interested भन्नुभयो। अनि मैले चाहिँ लाइक त्यतिखेर म ओके पनि थिएन लाइक भनौँ न। अनि त्यसपछि आउन एकचोटि बुझ अनि भनौँ न यो स्टोरी जान, तिमी हेर सुन भन्नुभयो। अनि म गएँ, अनि मेरो क्यारेक्टर चाहिँ एकदम राम्रो लाग्यो कि मलाई, भनौँ न एकदमै रमाइलो थियो कि। सो मुभी पनि एकदम कमेडी होइन। सो उहाँहरूले मेरो अडिसन पनि लिनुभयो अनि अडिसन मन पराइदिनु भयो, सो I got selected.
भनेपछि लकले फेभर गर्यो हजुरलाई त्यो दिन।
लकले प्लस उहाँहरूलाई मेरो सायद एक्टिङ पनि राम्रो लागेर नै हो, किनभने भनौँ न अब एक्टिङ नराम्रो भइदिएको भए, नजान्ने भएको भए उहाँले मलाई लिनु पनि हुन्थेन नि। हजुर
नसुहाएको भए त लिने कुरै थिएन नि।
हजुर, त्यो क्यारेक्टरमा म सुट भएँ उहाँहरूको लागि चाहिँ।
वा, ओके, सो दाइ हजुरको पनि अलिकति ग्याप, टाइम ग्यापमै मुभी आउँदैछ I guess है?
होइन, मेरो ग्याप चाहिँ कसरी भयो भनेदेखि मैले गर्दा ग्याप भएको होइन, मैले लगातार सुटिङ गरेँ दुई तिनवटा, त्यसमा म रिलिज गर्ने बेलामा ग्याप भएको, त्यो पोस्ट प्रडक्सनमा यतातिर टाइम।
ए ओके, सो अलिकति हाम्रो सिनारीमा चाहिँ अलिकति लङ ग्यापमा चाहिँ मुभी आउँदैछ भन्ने भयो।
टाइम लाग्यो। लङ त लङ ग्याप नै त्यस्तो टाइपमा लगातार जसरी अनुपातिक रूपमा जसरी फिल्ममा अरू अरू फिल्महरूमा रिपिट भइरहेको छ अरू होइन, त्यस्तोमा अलिकति कमाइ भयो। अलिकति म पनि बिचमा छान्न थालेँ होइन, होइन यस्तो होइन यस्तो गर्ने भन्ने टाइपमा आयो। अनि त्यो कुरोले पनि मलाई अलिकति टाढा बनायो।
ओके, सो यो कस्तो आफ्नो यो बानी चाहिँ कस्तो पोजिटिभ वेमा गयो कि अलिकति नेगेटिभ वेमा गयो त, आफूलाई एफेक्ट गर्यो यसले?
यो मलाई इफेक्ट गरेको मलाई त्यस्तो फिल भएन होइन, तर पछि मान्छेले मलाई मतलब कि मलाई अब शुभचिन्तकहरूले मलाई यसको असर यस्तो भइरहेछ भनेर मलाई फिल गरायो। मलाई खासै त्यस्तो केही भएको थिएन, तर हो र यस्तो भइरहेछ भने साँच्चीकै त्यस्तो भइरहेछ। मलाई त्यो त्यति बिचमा अलिकति जस भएको पनि हो, मेरोमा केही कमी कमजोरी छ जस्तो पनि लागेको मलाई। अनि त्यो सुधार्ने प्रयासमा फेरि तपाईँहरूको सामु फेरि अब कस्तो राम्रो हाँस्नु भएको,
दाइ मेरो हाँसोलाई नजोडौँ होला यसमा,
हामीहरू फिदा
जोड्दैन।
हाँसिरहेको हुन्छु कि।
भएछौँ कि उहाँको हाँसोमा।
ओके, सो यो मुभीमा चाहिँ कस्तो खालको, यो मुभीबाट चाहिँ अब कस्तो खालको दर्शकहरूमा चाहिँ आफ्नो छाप पर्छ अथवा कसरी पर्सेप्सनहरू चेन्ज हुन्छ भन्ने कस्तो खालको एक्सपेक्टेसन छ?
अब यो त मेरो त मैले त गरिसकेँ फिल्म होइन, अब सुट भइसक्यो। यसमा अब त्यो त अब प्रतिक्रिया दर्शकहरूबाट आउन बाँकी नै छ, म यसमा भन्नै सक्दिनँ।
तर यति कुरा चाहिँ के हो भने मुभी हेर्दाखेरि दर्शकहरूले चाहिँ पेट मिची मिची चाहिँ हाँस्नुहुन्छ।
या स्योर, मैले ट्रेलरमै म कति हाँसेँ भनेपछि अभियसली मुभीमा त झन् के होला, इगरली वेटिङ होइन त माघ 4 गतेको लागि।
हजुर,
खै अब
हेर्न जानुपर्छ है।
स्योर, हामी त प्रिमियरमै गइहाल्छौँ नि मुभी रिलिजभन्दा अगाडि नै।
त्यही त, हेर्न जानुपर्छ, हाँस्नुपर्छ, यही हाँसो चाहेको छैन हामीले।
यही सेम यसको फोटोकपी
होइन, अब आशा गर्छौँ कि मेरो जस्तै हाँसो होइन, म जस्तै दिल खुलेर हाँस्नुहोस् दर्शकहरू पनि हलमा माघ 4 गते, र त्यस पछाडि यो मुभीलाई चाहिँ एकदम निरन्तरता जाओस्।
दिल खोलेर त हेर्न सकिँदैन, मुख खोलेर हुन्छ नि त, त्यसै हाँस्नु पऱ्यो क्या।
होइन, दिलबाट हाँस उठेन भने त त्यो फटफटे हाँसो त के हाँस्नु, हँसो त खुल्के हाँसो होइन, फटफटे हाँसो के हाँस्नु।
वाह क्या भयो
त्यो एउटा क्लोजअप ग्याटमा थियो कि यो चाहिँ डायलग चोरेको मैले।
क्या भयो।
ओके, सो हजुरको अलिकति एक्टिङकै कुरा गर्नुपर्दा, डायलग डेलिभरीको कुरा गर्नुपर्दाखेरि मोस्ट अफ the मुभिजमा एउटै एउटै खालको प्याटर्न एन्ड एउटै एउटै खालको टोन हुन्छ क्या।
ए त्यो चाहिएकै नेपाली फिल्म इन्डस्ट्रीलाई मबाट चाहिएकै त्यही हो।
अलिकति त्यो डिफ्रेन्ट खालको हजुरले चाहिँ गर्न नसक्ने हो कि त्यस्तो खालको स्क्रिप्टबाट हुँदैन कि हो?
होइन कसैले गराउनु भएन, कसैले गराउनु भएन।
सायद एउटा डिस्टिङ क्यारेक्टर देखेको त्यो क्यारेक्टरको लागि चाहिँ उसलाई नै सिमिल्यारिटी नै खोजेर नै त्यो चाहिँ एउटा त्यस्तो भएको होला।
सो
मतलब यस्तो खालको चाहिँ कामेश्वर ठिक हुन्छ, यस्तो खालको कामेश्वर सेम चिजमा चाहिँ कामेश्वर ठिक हुन्छ भनेर नै त्यो रिपुटेसन भएको होला।
या
तर this is अरू गर्न दियो भने त्यो पनि धेरै राम्रो गर्छ।
कतिको आफूलाई भर्सालिटी, लाइक कतिको रोल्सहरू अरू डिफ्रेन्ट डिफ्रेन्ट आओस् गरौँ भन्ने जस्तो इच्छा लाग्छ कि लाग्दैन दाइ?
भयङ्कर तपाईँलाई के भनौँ म, त्यो त यस्तो छ त्यो के भन्नु।
कस्तो खालको चाहिँ गर्न एकदमै आफूलाई भित्रबाट इच्छा छ, कस्तो टाइपको रोल चाहिँ गर्नुमा पाए हुन्थ्यो जस्तो छ?
मलाई डार्क हुन्छ नि, एकदम पुरा नेगेटिभ डार्क, तपाईँले सम्झनै नचाहने त्यस्तो टाइपमा, तपाईँ मलाई फेरि हेर्नै आँट नजुराउने त्यस्तो टाइपमा, यस्तो टाइपको अलिकति।
ओके, भनेपछि त्यस्तो रोल पोर्ट्रे गर्दाखेरि यदि you get successful भनेपछि त त्यो के तपाईँको त इम्प्याक्टै त्यही पर्छ त। अहिले त अब हँसाउनुहुन्छ, कमेडी गर्नुहुन्छ भने दर्शकहरू त हलमै नजानु होला त्यसो भए त।
तर मेरो टेन्सन होइन, त्यो त प्रड्युसरको टेन्सन हो। हलमा गएर प्रड्युसर
दाइ सिधै प्रड्युसर डुबाउने कुरा गर्दै हुनुहुन्छ है तपाईँ।
म डुबाउने कुरा गर्दैन, म सोध्नुहोस् न उहाँ मलाई दिएर राखेर डुब्नुहुन्छ भने म लेखेर दिनु पऱ्यो, म तँलाई राखेर लेखेर डुब्छु भनेर।
प्रड्युसरकै अगाडि प्रड्युसर डुबाउने कुरा गर्ने कत्रो आँट तपाईँको। वाउ, यो चाहिँ के हो कि अलिकति त्यो अघि घमण्डको कुरा गर्दा गर्दै दाइ अहिले तपाईँ यस्तो कुरा गरिदिने।
होइन, यो मैले गरिसकेको काम हो, त्यसको मूल्याङ्कन गरिरह मैले गरिसकेको कामको मूल्याङ्कनको आधारमा बोलेको।
ओके
जसरी उहाँले मलाई भन्नुभएको छ, अरू अरू रिस्पोन्स जसरी आएको छ त्यो सबलाई जोडेर मैले भनेको हो, मेरो आफ्नो बोली होइन त्यो।
ओके, सो कस्तो चाहिँ रहेछ त मुभी? मलाई अब झन् धेरै जिज्ञासा भयो, कस्तो चाहिँ रहेछ त?
तपाईँ 5 मिनट अझै।
यति धेरै आफूमा चाहिँ आफ्नो काममा यति धेरै प्राउड एन्ड then यति धेरै कन्फिडेन्ट, कस्तो
Yes yes
अहिले भन्नु कि माघ 4
रहेछ मुभी?
yes,
movie,
त्यही म माघ 4 को चाहिँ अभियसली म हेर्न जान्छु एन्ड then दाइलाई म पर्सनली चाहिँ यो कुरामा कम्प्लिमेन्ट दिन्छु, कस्तो चाहिँ लाग्यो त हजुरको कुरा
माघ 4 भन्ने शब्द बिर्सिए जस्तो लाग्यो।
please प्लिज,
भनेर।
ओके, सो दर्शकहरूले पनि कस्तो चाहिँ लाग्यो त दाईको काम, कस्तो लाग्यो होल टिमको काम भनेर चाहिँ कम्प्लिमेन्ट्स उहाँहरूलाई दिनु होला, ताकि फर्दर डेजमा केही कमी कमजोरीहरू छन् भने अझै सुधारेर नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ एउटा राम्रो मुभी, एउटा राम्रो प्रडक्ट चाहिँ दर्शकहरूमाझ पस्किनलाई चाहिँ मेकर्सहरू पनि सफल हुनुहोस् र एक्टर्सहरूले पनि झन् धेरै मेहनत गर्नुहोस्। Okay, so on the behalf of all team members होइन, दर्शकहरूलाई माघ 4 गतेको लागि के सन्देश दिन चाहनुहुन्छ सर?
सबैले भन्ने त्यही हो, माघ 4 गते आएर फिल्म हेरिदिनु होला भन्ने त त्यही हो होइन। त्यही पनि मैले एड गर्न खोज्ने कुरा चाहिँ यो मुभी चाहिँ खालि हँसाउने मात्र नभएर यसमा चाहिँ क्यारेक्टरहरूको एउटा कामहरू, जस्तो पर्टिकुलर एउटा क्यारेक्टरहरूको कामहरू पनि एकदमै राम्रो भएको छ होइन। त्यो क्यारेक्टरहरूले पनि तपाईँहरूलाई एकदमै के अरे होल्ड गराउँछ र हाँस्ने पार्ट त छँदैछ।
ओके, सो दाइकोबाट पनि केही?
मेरो तर्फबाट त्यही, अब माघ 4 गते फिल्म रिलिज हुँदैछ होइन। अब योभन्दा बढी अब संजोग के जुर्ला र भेटघाट हुनलाई, दाजुभाइ एउटा एक्टर र दर्शकको भेटघाट हुनलाई होइन, 4 गतेको हामीले कुरेर बसिरहेछौँ। विश्वासको साथ छ कि हामी विश्वासको साथ बसिरहेछौँ कि हामी एन्टरटेन गर्न सक्छौँ। नेपाली अडियन्सलाई ध्यानमा राखेर हामीले जुन काम गरेका छौँ त्यतिबाट सन्तुष्टि चाहिँ दिन सक्छौँ भन्ने आशा छ।
प्रियङ्काजी?
नमस्ते सबैजनालाई होइन। म यही भन्न चाहन्छु कि माघ 4 गते हामी सबैको गरुड पुराण मुभी रिलिज हुँदैछ र हजुरको नजिकैको हलहरूमा गएर हेरिदिनु होला। मेरो पहिलो चलचित्र पनि हो, कस्तो बनेको छ, के बनेको छ, सबै भनौँ न प्रतिक्रिया दिनु होला, यही भन्न चाहन्छु।
Thank you so much. आज हाम्रो सूत्रको माहौल एकदमै रमाइलो बनाइदिनु भयो। कतिपय कुराहरू मैले पनि आफूले पर्सनली सिक्न पाएँ र हाँस्न पाएँ, त्यसको लागि thank you so much.
तपाईँलाई हाँसेर सुनमा सुगन्ध थपिदिनु भयो।
Thank you so much. Okay, so दर्शकवृन्द, आजको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो हामीलाई तल कमेन्ट बक्समा सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र माघ 4 गते पक्कै पनि एभ्री हलहरूमा नेपालभर गरुड पुराण रिलिज हुँदैछ र त्यहाँ पनि पक्कै पनि हेर्न जानुहोला र एक्टर्सहरूलाई उहाँको काम कस्तो छ र डेब्यू एक्ट्रेस हुनुहुन्छ हाम्रो प्रियङ्काजी, उहाँको काम कस्तो लाग्यो उहाँलाई पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र हाम्रो नेपाली फिल्मलाई धेरै माया गरिदिनु होला, नेपाली चिजहरूलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छौँ।
यस।
र हाम्रो सूत्र इन्टरटेनमेन्टलाई पनि लाइक, कमेन्ट, सब्सक्राइब सबै गर्नुहोला र मलाई पनि मेरो कमी कमजोरीहरू औँलाइदिएर मलाई पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला ताकि फर्दर डेजमा म हजुरहरूलाई अझै धेरै एन्टरटेन गर्न सकौँ। Bye bye.
Bye bye.
Bye.